नमस्कार, सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा म कमला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। निर्वाचन आयोगले राजनीतिक दलको आँटमा उम्मेद्वार र चुनावी सभा लक्षित आक्रमण भइरहेको आरोप लगाएको छ। चुनावी प्रचार प्रसारका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच जुहारी चलेको छ। र विश्व क्रिकेट लीग च्याम्पियनसिपको तयारीमा रहेको नेपाल अमेरिकासँगको अभ्यास खेलमा 5 विकेटले पराजित भएको छ। मुख्य समाचारका हेडलाइन्सपछि सेक्युरिटी एन्ड क्राइम डायरी अब विस्तारमा। ललितपुरको कुपन्डोलमा रहेको युएन पार्क नजिक आज साँझ बम विस्फोट भएको छ। आतंक फैलाउनलाई अज्ञात समूहले बम विस्फोट गराएको प्रहरीले जनाएको छ। विस्फोटबाट मानवीय क्षति भएको छैन। घटनाबारे अनुसन्धानका लागि प्रहरी टोली परिचालन भइसकेको छ। गत मंगलबार दिउँसो ललितपुरको लगनखेल र साँझ भक्तपुरको सूर्य विनायक 3 बालकोटमा पनि बम विस्फोट गराएको थियो। सेक्युरिटी एन्ड क्राइम डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। मुलुकका विभिन्न स्थानमा निर्वाचन विरोधी गतिविधि बढ्न थालेपछि महोत्तरीको दक्षिणी सीमामा सुरक्षा व्यवस्था कडा पारिएको छ। नेपाली र भारतीय सुरक्षाकर्मीको संयुक्त गस्तीका साथै बाँकी स्थानमा नेपाली सेनाले फ्ल्याग मार्च सुरु गरेको छ। निर्वाचनलाई लक्षित गरेर सवारी जाँचमा कडाई गर्नुका साथै प्रचार प्रसारमा हिँडेका उम्मेद्वारका लागि समेत सुरक्षा व्यवस्था मिलाइएको प्रमुख जिल्लाधिकारी बाबुराम श्रेष्ठले बताउनुभयो। महोत्तरी भारत बिहारको दुई जिल्लासँग सीमा जोडिएकाले समेत सुरक्षा दृष्टिले ती क्षेत्रलाई अति संवेदनशील मानिएको छ। महोत्तरी प्रशासनले चुनावी कार्यक्रम स्थलको र उम्मेद्वारको सुरक्षाका लागि सादा पोसाकमा प्रहरी परिचालन गरेको छ। सुनसरीको धरानबाट विस्फोटक पदार्थ र लागौषसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धरान 7 का 41 वर्षीय किशन श्रेष्ठ र 29 वर्षीय केवल कार्की छन्। प्रहरीले उनीहरूको साथबाट 5 थान रकेट बम, 12 थान चक्लेट बम, 4 थान आलु बम, 7 थान चक्र बम, 2 थान शिवरकारणी बम र डाइलेक्स 17-15 बोतल बरामद गरेको छ। नगद 1,13,665 रुपैयाँ र मोबाइल 2 थान समेत बरामद गरिएको प्रहरीले जनाएको छ। धरानस्थित संघीय प्रहरीका इकाई कार्यालय र इलाका प्रहरी कार्यालयबाट खटिएको टोलीले विशेष सुराकीको आधारमा पक्राउ गरे लगत्तै उनीहरूको साथबाट विस्फोटक पदार्थ बरामद गरेको हो। झापाको काकरभिट्टाबाट काठमाडौँ आउँदै गरेको बसमा ठूलो परिमाणमा बम बनाउने सामग्री फेला परेको छ। धादिङको धुनीबेसी नगरपालिका स्थित खानी खोलामा सुरक्षा जाँच गर्ने क्रममा ना 7 ख 4976 नम्बरको बसमा विस्फोटक सामग्री र आवश्यक उपकरण फेला परेको खानी खोला इलाका प्रहरी कार्यालयले जनाएको छ। बम बनाउने सामग्रीसहित दुईजना भारतीय नागरिक समेत पक्राउ परेका छन्। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर प्रहरीले भारतीय नागरिकको नाम भने गोप्य राखेको छ। खानी खोलाका असै दिपेन्द्र भट्टको कमान्डमा खटेको प्रहरीले बसबाट भारतीय नागरिकलाई विस्फोटक सामग्री बनाउन चाहिने कच्चा पदार्थ र उपकरणसहित पक्राउ गरेको धादिङ जिल्ला प्रहरी प्रमुख एसपी ध्रुव राज राउतले जानकारी दिनुभयो। उहाँका अनुसार सबै सामान नष्ट गर्न गजुरीस्थित सेनालाई जिम्मा लगाइएको छ। पक्राउ परेका भारतीयसँग थप अनुसन्धान भइरहेको राउतले बताउनुभयो। हौस् त यिनै प्रसंगसँगै सेक्युरिटी एन्ड क्राइम डायरी यही सकिन्छ। राति 9 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि कमला बिदा हुन्छु। नमस्कार।